मेरो बुढोले चाहिँ धन्दा पनि गरिदिइसक्नुभयो। यतिको ज्ञानी बुढा चाहिँ हुनुपर्छ है। है।
यहीँ हौ साइडमा मिलायो, मिलाएर राख्यो, डोरी छ, ट्याप्पै बान्यो, एउटाले दौरा बान्यो, एउटाले यहाँ बेऱ्यो, भइहाल्छ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशा छ, म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू, एकदमै घमाइलो दिन भइरहेछ। हेर्नुहोस्, घमाइलो दिन भइरहेछ, घमाइलो दिन भइरहेछ। अनि मैले चाहिँ बिहानै उठेर खाजा नास्ता खाएर पनि यहाँ कपडाहरू धोइसकेँ, सुकाइसकेँ। बिहानै छिटो धोयो भने सुक्छ नि त, घाम बिहानदेखिकोले भेट्छ। अनि अहिले चाहिँ म खाना बनाउँदैछु। अनि यतापट्टि ड्याडी के गर्दै हुन्छ, मेरो छोरो हेर्नु नि त्यहाँ भुइँमा। आहो सायो, के गरेको त्यो? हँ? फुलमा पानी यसरी यहाँ गमला राख्नुभएछ हो, कता कता। सायाहाङ काम गर्नु सिक्दै। मामु माम पकाउँछु ल बेबी, तिमी यहाँ बस्दै गर फुपासँग। अनि म चाहिँ खाना बनाउँदैछु साथीहरू। अनि खानामा चाहिँ के के छ भने, म चाहिँ यहाँ फुलकोपी पकाउन लागिरहेको। अनि यहाँ ड्याडी, सायाहाङको बाबालाई मैले सुँगुरको कान पकाइदिँदैछु। तातो भयो, गर्मी भयो भन नि त। गर्मी भयो अरे हौ, यहाँ हेर्नु न। यहाँ हेर्नु न गाइस, क्या दामी कान पाक्दैछ। लगभग पाक्न लागिसक्यो, अलिकति सुकाउनु बाँकी छ। अनि यहाँ माम पकाउँदैछु। अनि मैले चाहिँ मेरो लागि यहाँ तरकारी यसरी आलु र कोपीलाई चाहिँ हल्का ग्रेभी बनाउँछु। मेरो छोरा यहाँ के गर्दैछ? बानाना खाँदै कुद्यो, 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 कुद्यो। कुद्यो, कुद्यो। म चाहिँ यहाँ खाना खाइसकेर छोरोलाई माम खुवाउँदैछु। गाडीमा चढेर खाने अरे। ल, कुदाउँछु। अलिकति आँ गर्ने अनि मात्रै। बाठो भनेर मुखैमा छ भन्छ। किन बाठो हुनुभएको? सायाहाङ? यहीँ शीतलमा बसौँ कि कता बसौँ? कता माथि? बान्ने? Belt, seat belt, seat belt. Mobile लिएर आउन। ल, एक खुवाम खाम भने। ओ, गुड। गर्नु हुँदैन। गाइज, हामी चाहिँ सायाहाङलाई माम खुवाउनलाई यता लिएर आएको कि। अनि माम पनि खाइसक्यो। अनि यहाँनिर राखेको, बोकी गर्नु रे, डर लाग्यो रे। अब घाममा बसिन्छ एकछिन, निन्द्रा लाग्छ घाममा बस्दा। हामी चाहिँ गोलघरदेखि पनि अब घरतिर लाग्यौँ है साथीहरू। छोरो साइकलमै चढेर जाने रे, माथि पुगेको पनि फर्केर आएर साइकलमा चढेको क्या। अनि आफूलाई चाहिँ यो उकालोमा यस्तो गाह्रो हुन्छ ठेल्न, उसलाई आनन्द छ।
या ए आइपुग्यौँ। ए ए लड्छ है सानो। ल झर झर्नुहोस्। ओके ल गुड बोय। आइया हो निन्द्रा पो लाग्यो। ऊ पनि पो आइया हौ अरे। अनि बाहिर अझै बाँकी रहेछ त हौ।
के के पो छ हौ?
मेरो बुढोले चाहिँ धन्दा पनि गरिदिइसक्नुभयो। यतिको ज्ञानी बुढा चाहिँ हुनुपर्छ है।
अलिक अलिक धेरै भयो।
है आमामा, संसारमा यतिको ज्ञानी बुढा पाउनु त नि। फोन आयो।
गर्दैछ।
यहाँ छोरो खेल्दैछ। हेलो हाई गाइज के भन्छ भन्छ। यो सिनकार चाहिँ कहिले छोडेन हौ। यो के को लक्षण हो के साथीहरू, भनिदिनु न हौ। अब ब्रस गर्नुपर्छ बेबी, आऊ। खाना खाइसकेर अनि धन्दा सन्दा सब सकेर अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। म चाहिँ यहाँ फोन कोट्याउँदै बसेँ, छोरा र बाबा चाहिँ के गर्दै हुनुहुन्छ यहाँ। म पछि पछि बाबाको पछि पछि। He's my बाबा।
यो समाइदिएको
कुन हेलमेट?
यता भित्तामा जाने अब जाने।
तिमी पनि जाने हो? कहाँ जानु र, हामी नजाउँ। तिमीलाई बानी भयो नि है। साथीहरू, म त दाउरा खोज्न पो जान लागेको अब। गाडीमा ऊ परसम्म जाने अनि दाउरा खोजेर लिएर बाइकमै लिएर आउने। अँ डोको पनि बोक्ने।
ए अझै बाइकमा पो।
के चाहिँ डोको पक्रिरहेको छु।
बाइकमा
पर्दैन। दाउरा खोज्नु जाँदैछौँ हामी। बाइकमा बसेर त्यसरी डोको बोकेर देखेछ। नौलो काम गर्नु पर्यो नि त। नौलो काम गर्नु पर्यो। यहीँनिर हामी चाहिँ यहाँ यता तल्लोपट्टि र माथिल्लोपट्टि दाउरा खोज्नु पर्यो भनेर आएको। अनि मैले चाहिँ ऊ त्यहाँ माथि एउटा दाउरा खसेको देखिरहेको थिएँ क्या, अनि त्यता जाँदै गरेको। यहाँ त खतरा बाँदर हिँड्ने बाटो रहेछ त। यता पर देखेको थिएँ, अब कहाँ हो कहाँ हो कहाँ हो कहाँ। यस्तै दाउराहरू पनि लानु पर्यो। मेरो आँखामा फोहोर पस्छ हौ। न है, छिटो आउनु न,
ढाँटेको जस्तो लाग्यो। यता आउनु
छिटो न।
यहाँ आँखामा धुलो पस्यो अरे। अनि के को यत्रो सबै सेतो लागेछ त नि।
यहाँ बिजाइरहेको छ यतापट्टि,
जङ्गल आउने मान्छे रे। अनि यत्रो अनि यता चाहिँ धेरै नतान न नि, यहीँ छेउमै छ एकछिन।
दुखी अब।
छैन यहीँ छ है।
यो कपडाले यसो गर्नु न हौ।
हुन्छ एकछिन यहाँ निस्किँदैछ
के गर्नु, निकालिदिनु जानु।
एकछिन।
यसो गरेर टुप्पाले यसो तान्नु न।
भयो भयो भयो।
ए कस्तो दुखी छ हौ।
अनि त्यो तान्ने भन्ने जस्तो आउनु पनि पऱ्यो नि त हौ।
छोरोको रमात चलिरहेछ, घक्स्याक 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 हिँडेको छ हिँडेको।
यसरी लड्छ नि यहाँ, तल गइन्छ त्यता नजानु।
बुङ्गा हुन्छ नि बेबी, यता त भिड छ। अनि
यतै आऊ,
जङ्गलमा दाउरा खोज्न आएको आँखामा के पस्यो पस्यो। दाउरा चाहिँ यत्रो यहाँ यति बनाए।
ठेली पो दिन्छु। खै म खै त यहाँ आऊ त, म ठेलिदिन्छु यता। सबै धुलै धुलो लाग्यो। यहीँ बस, यहाँदेखि कहीँ जानु पाइँदैन।
धुलो लाग्यो यहाँ सबै।
छोड है बेबी, लाग्छ है।
पढ्ने कि नपढ्ने, नपढ्ने।
कतै कर राखेको थिएँ मैले दाउरा, उसको आँखामा फोहोर पऱ्यो अरे।
खुचिङ यहाँ बसौँ भन्दा मान्दैन नि, पसोस्। अझै फोहोर मात्रै होइन, भम्बडे पनि पसोस्।
बाटोबाट आऊ यता, यता यता आऊ। अब जानु। भयो सानो।
टोटीमा बाँधेर लाँदा हुँदैन के बोकेर?
गाडीमा बस। अकबर र बिरबलको कथामा जस्तो अब घोडामाथि आफूले भारी बोकेर अनि
आँडीबुढी भएछ नि, आँडीबुढी।
के बुढी अरे?
यहाँ हो, यहाँ
घर पनि आइपुग्यो। दाउराको भारी बाइकमा बोकेर ल्याउँदा मान्छेहरू हाँस्यो। छोरा सुतेको पनि उठिसक्यो अनि यहाँ सुन्तला मरिमरि तास्दैछ। अब चाहिँ हामी सुन्तला खान्छौँ ल साथीहरू। दिनमा हामी दुई तिनवटा सुन्तला चाहिँ खान्छौँ है छोरा। हिजो जस्तो भन न, हाई गाइस, सुन्तला खाएको। हामी सुन्तला खान्छौँ है भन। मिठो छ नि भन न। दामी छ भनिदेऊ त। कस्तो दामी छ भनिदेऊ। दुइटै खाने। कराई त यहाँ छ नि। गाइस, म चाहिँ यहाँ खाजा खाएर पनि भाँडाहरू माझ्नु लागिरहेको अनि छोराले पापड खान्छु भनेर झिकेर यहाँ तिन तमासा गरेको नि। अनि योभन्दा हुने ठाउँ त के छ र? यहाँ हेर्नु नि, यहाँ हेर्नु, पोखाएर अनि आफै रुँदै बसिरहेको छ। यहाँ रुँदैछ है। गाइस, मेरो बुढाले चाहिँ यहाँ बकेट काटिदिँदै हुनुहुन्छ। म चाहिँ त्यहाँ फुल रोप्न लागेको। ग्लाडिस फुलहरू रोप्नै बाँकी छ। के को हल्ला हौ त्यो जङ्गलतिर?
जङ्गलमा के को, जङ्गलीहरूको हल्ला।
पुरै कराइरहेको। अनि अहिले म चाहिँ बनाउँदैछु खाना। खानामा पनि तरकारी चाहिँ यहाँ पकाउँदैछु, आलु अनि इस्कुसको जरा अनि त्यसपछि कोपी ग्रेभी। साथीहरू, मैले चाहिँ खाना पनि बनाइसकेँ आज त। अनि आजको मेरो भ्लग चाहिँ यही अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस् अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.